बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ? नेपालमा कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि, 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ मा?
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्दैन होला र, सम्हाल्न गाह्रो पो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भए होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र? आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
बाबाआमालाई चाहिँ नछोइदिए हुन्थ्यो होइन, यति सजिलोहरू गएको हुँदैन नि।
तर दुःख गरेर आइरहेको छु यो ठाउँमा। सरी है, अब यस्तो हाम्रो जन्म दिने बाउ हो नि त होइन, यत्रो हुर्काएको छ। त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर जसरी भन्यो नि, नेपालमा म्यादी प्रहरीको इज्जत छ, तेरो बाउ इन्डियन आर्मीको के इज्जत छैन? समस्त कति कति लाख होला इन्डियन आर्मी के नेपाली होइन, त्यो पनि फर्केर यहीँ आउँछ, यहीँ बस्छ, जे छ जस्तो छ मिठो मसिनो खाएर आफ्नो पेन्सन पकाएर आएर यहीँ बस्छ, नेपालमै बस्छ। चाहेको भए त आधार कार्ड थियो उतै पस्थ्यो होला नि, इन्डियामै धेरै फेसिलिटी के छ, आफ्नो परिवार छ यहीँ बस्नुपर्छ, आफ्नो ठाउँ छ, आफ्नो गाउँ छ, आफ्नो समाज छ भनेर पो आउँछ होला नि त होइन। त्यही हो, दुःख लाग्छ। अब नेपालमा के गर्छु भनेर बसेँ खासमा चाहिँ यत्रो वर्ष, पैसा होस् नहोस् खेलाडी थिएँ एउटा सिम्पल नर्मल, पैसा हुँदा नहुँदा पनि बसियो, यहीँ गर्छु यहीँ मर्छु, यहीँ लास्टमा यहीँ मर्ने यहीँ बाँच्ने एउटा बाचा गरेको थिएँ आफैलाई। त्यो सबै तोडिँदै जाँदो रहेछ समयसँगै होइन। अनि आफ्नो इच्छा आफ्नो कारणले होइन कि खास अरू यही समाज यही यस्तै मान्छेहरूको कारणले खासमा चाहिँ खास केही होइन। अब एउटा गाउँको, एउटा शीतलापुर जस्तो गाउँको बुटोलको मान्छे लेडेको छोरा एउटा मगरले राम्रो गर्दैछ, 5 लाख सब्सक्राइब कटायो, भ्युज राम्रो आउन थाल्यो अरूको भन्दा भन्ने मान्छेलाई पचाउनै गाह्रो भइरहेछ। आरिसले भतभत सबलाई पोलिरहेछ। थाहा छैन अब सायद यही भएर पनि हामी नेपाली यही भएर नै होला कि झन् पछि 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 गएको। एकअर्कामै हामी यस्तो तानातान, एकअर्कालाई नै पछि पार्ने, एकअर्कालाई नै खुट्टा तानेर एकअर्कालाई नै राम्रो भएको देख्न नसक्ने, आरिस हुने, डाहा गर्ने अनि देश बनेन बनेन भन्छौँ हामी। त्यही समाज, त्यही परिवारबाटै, त्यस्तै मान्छेहरूबाटै हाम्रो सोचै कति नेगेटिभ छ। हामी पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरालाई क्या बढी प्रायोरिटी दिन्छौँ। अनि यसरी नै देश बनाउन, यसरी नै देशको बारेमा कुरा गरे भए सबै युवा मिलेर सायद देश कहाँ पुगिसक्थ्यो होला, कोही पनि विदेशी हुन्थेन होला जस्तो लाग्छ। यही कुराले पनि सायद हुन पनि सतीले सरापेको देश हो, सराप त लाग्छ नै होइन, सराप पनि लागिरह होला। सबै राम्रो मान्छेहरूलाई के गर्नै नदिने, कसैले के गर्न खोज्दैछ भने गर्नै नदिने। त्यही भएर सबै बरु जे छ जस्तो छ आफ्नो मनै मारेर सबै बाहिरै युरोपतिरै सेटल भएको हो जस्तो पनि लाग्छ। कति कलाकारदेखि लिएर कति खेलाडीदेखि लिएर सबैजनाहरू कि यहाँ चाहिँ थाहा भइसक्यो नि त। यहाँ के कुरामा पनि गर्न खोज्दा पनि जस दिँदैन, गर्न दिँदैन भनेपछि यहाँ बसेर पनि के फाइदा छ ल भन्नु। एउटा युट्युबरमा एउटा अडियन्स छ भन्दैमा, अलिअलि हेर्दैछ भन्दैमा खुले आम मुख छाडेर तेरो बाउ इन्डियन आर्मीको के इज्जत छ भनेर मुख छाड्दै भन्दाखेरि